औषधि खानाको डरले एकदम कुनामा गएर बसेछ।
कुर्सी छ,
2-3 दिन भएको ज्वरोले सताइरहेछ बेसरी।
यहाँनिर एउटा लाइट लगाएको छ ठुल्लै ठुल्लै। र यो लाइट कसको लागि हो मैले भन्दैन, पछि भन्ने छु साथीहरू। साथीहरू छोराको लागि अनि रियानको मम्मीको लागि हेर्नुहोस् पानी तताइरहेको छु यो केटलीमा। रियानको मम्मीको मन मरेछ पुरा, ज्वरो आएर, खोकी लागेर, सर्दी लागेर। हेलो गाइज, हेलो साथीहरू, welcome छ फेरि पनि नयाँ ब्लग भिडियोमा। आज साथीहरू बिहानैदेखि फेरि पानी आइरहेछ। हेर्नु छोरा उठिसकेछ, छोरोलाई ज्वरो आइरहेछ, छोरालाई पनि सन्चो छैन अनि रियानको मम्मीलाई पनि टेन्सनै छ। रियानको मम्मी लौका तरकारी बनाइरहेछन्, काटिरहेछन्। यो हेर्नुहोस् लौका र आलु काटेछन् अलिअलि, अलिकति अरू काट्नु बाँकी छ। यो हेर्नुहोस् काटिरहेछन्। अहिले 7 बजिसक्यो साथीहरू, 7। हेर्नुहोस् यहाँ पुरा बर्साती पोलिथिन लगाएको छ अगाडि, किनकि ओसारमा पानी आउँछ, यो नलगाएपछि सबै ओसार खराब गरिदिन्छ। हेर्नु साथीहरू पानी आउँदैछ। रियानको मम्मी बम्मामा छन्, नल्कामा छन्, छाता लिएर पानी लिन गएछन् बाल्टीमा। साथीहरू हेर्नुहोस् अहिले पुरा सुनसान छ, यस्तो पानी परिरहेछ, बिहान रातिदेखि आइरहेछ। आज फेरि दिनभरि आउने हो कि क्या हो, हिजो पनि दिनभरि आयो, 3-4 दिन भएको लगातार पानी परेको परेछ। अहिले आउने समयमा आउँदैन, आजकल आउँछ धेरै पानी। यो हेर्नु साथीहरू रियानको मम्मी भाँडा आज यहाँनिरै धोइरहेछन्, घरनिरै, घरको या मतलब ओसारनिरै, किनभने पानी परिरहेछ।
ज्वरो आउँछ साथीहरू, त्यसैले पानीमा भिज्नु पर्दैन। नल्कामा गएपछि सबै भिजिहाल्छ। के गर्ने, ओसारमा त धुनुपर्छ।
का होइन टोरी उनीहरू रियानकै कसरी गरिरहेछ, रुन लाग्छ।
कहाँ हो त्यो? ल
लौ छिटो छिटो गर।
बनाएर छोरा कहाँ हो त्यसो?
भाँडा धोएर अब यो चामल हो हाम्रो, यो डब्बामा छ। एक कटौरा, एक लगभग 2 कटौरा खान्छौँ। चामल, काँचो चामल खानुहुन्न। हेर्नुहोस् यति सानोमा हामी 3 जना खान्छौँ।
ले
यतातिर हाम्रो हट कच्चो चामल नै खाइथे छोरा, ए मै टाढो कस्तो हो।
ले त दा
हेर्नु छोरा म हाल्छु भरे आफै हालिरहेछ फेरि सुरुदेखि। हेर्नु छोराले फेरि आफै हालिरहेछ, यस्तो हरामी छ आजकल। ल भइसक्यो, भइगयो, राखिदेऊ, अब जाउँ यता।
धुन जाऊ, धुन धुन्छस् जा।
ऊ हेर्नुहोस् आज नल्का उता छ, पानी परिरहेछ अनि सबै काम यहाँनिरै गरिरहेछन् ओसारबाट। हेर्नु चामल पखालिरहेछन्। अब यहाँनिरै चरा पनि आइसक्यो यहाँको मम्मीको छातानिर। चरा आइहाल्यो, चरा छोरा चरा। नाइडारो भात आटिन्। हेर्नुहोस् अब के भन्छन्, अब चामल अहिले धोएर अहिले त्यसपछि बसाल्छन्। हेर्नु चराहरू यहाँ रुखमा छन्। अरे यहाँ त्यो तरकारी लगाउनको लागि यहाँ झख्रा राखेछ, यहाँमै चरा बसेछन्। हेर्नुहोस् पानीमा भिजिरहेछन्। हेर्नु अब चामल पखालेर अब यहाँ चुल्हामा बसालिरहेछन् साथीहरू। हेर्नुहोस् ग्यास सल्काएर अब बसिसक्यो भात फाइनली। यतातिर तरकारी काटेर रेडी छ, भात पनि छोपिसके।
छोरा एक्लै बाहिर खेलिरहेछ। अब रियानको मम्मी तरकारी धुन जान लाग्छ नि, हेर्नुहोस् कराही लिएर। भात पटपट पटपटी हेर्नुहोस् रिझिरहेछ पुरा, हेर्नु एकदम जोरले रिझिरहेछ। अनि जाके यता भगौनामा तेल हालेर अब यो तरकारी अब पाक्न सुरु हुन लाग्छ साथीहरू। छोरा ए क्या गर्छौ नाइ ऐसी नाइ गर्छ, हेर्नु छोरा कहाँ खेलिरहेछ साथीहरू। छोराको लागि अनि रियानको मम्मीको लागि हेर्नुहोस् पानी तताइरहेको छु यो केटलीमा, इलेक्ट्रिक केटली हो यो, अलि पहिल्यैदेखिको हो, त्यही पनि अलिअलि काम गरिरहेछ अहिलेसम्म साथीहरू। हेर्नुहोस् तातिरहेछ, अहिले स्टार्ट भइसक्यो तात्नलाई। रियानको मम्मीको मन मरेछ पुरा, ज्वरो आएर खोकी लागेर सर्दी लागेर बोल्न पनि बोलिरहेको छैनन्। छोरा र आमाको हालत खराब छ, दुवैजना औषधि खान्छन्। हेर्नु दुवैजनाको औषधि यतातिर छ, यो ट्याब्लेट वाला हो अनि यहाँ झोल वाला, यो पनि झोल, अनि औषधि यही खान्छन् दुवैजना। अनि उतातिरहरू छ, हेर्नुहोस् पानी तातिरहेछ अब फाइनल्ली।
तात्छ कि तात्दैन हो, यति ढिलो गरिरहेछ। तरकारी जलाइसके साथीहरू, के गर्ने, कहाँ सोचिरहेको थिएँ म, तरकारी जलिहाल्यो। सब
आफ्नो काममा हेर्न पुरा ध्यान पनि हुन्न, तरकारी बसालेछु भनेर तरकारी जलाइहाले।
पानी टिकी लगा, हेरो हेरो हेरो।
हेर्नुहोस् अब पानी तातिरहेछ, यहाँ बोलिरहेछ, केही हुन्न के,
बोट पिक्दैन।
पुरा बड्डी भइहालेछन् खोक्दा खोक्दै हालत खराब।
कलुवा मेरो काले।
हेर्नु साथीहरू, यहाँनिर एउटा लाइट लगाएको छ ठुल्लै ठुल्लै, र यो लाइट कसको लागि हो मैले भन्दैन, पछि भन्ने छु साथीहरू।
ल छोरा, तेरो यो पनि पालो आइसक्यो।
यो हेर्नुहोस् औषधिहरूलाई छोराको खानु बाँकी छ एउटा, अहिले खाइहाल्छ फटसे।
बाबा। अब फाइनली गाइजहरूमा भात टिना तरकारी पकाएर भात त भइसकेछ। हेर्नु अहिले टिना एकछिनमा भइहाल्छ, हुन लाग्छ। लौकी एन्ड आलु की सब्जी है। हेर्नु साथीहरू, कहाँ म घर बाहरमा गइहालेँ अनि तरकारी जलिहाल्यो। के गर्ने, मैले त सोचेको थिएँ पानी हालेछु अनि पानी परेर टिन पनि बलिरहेछ अनि बास्ना पनि पाएन, नाक बुझेछ अनि आवाज पनि सुनेन। टिनको टिन बाजिरहेछ, टिना रिझे जस्तै, तरकारी रिझे जस्तै। अनि मैले सोचेँ तरकारी रिझिरहेछ, अनि एकछिन पछि त झन् जोडले बोलिहाल्यो चर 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 चर। अनि म ढुक्रेर आएँ, हेरेपछि त तरकारी जलेछ रे, कालो भइहाल्यो। अब आज मिठो लाग्छ कि नै लाग्छ। नम नम। आजकल के भएछ मलाई साथीहरू, कहिले धेरै नुनिलो अनि कहिले फिक्कल बनाइदिन्छु। खै कहाँ ध्यान हुन्छ कहाँ नै। 2-3 दिन भइगयो ज्वरोले सताइरहेछ बेसरी। आजकल भाइरल ज्वरो चलेछ, सबैको घर घरमा ज्वरो वाला मान्छे हुन्छन्। ल करछुल पनि खस्यो, एकछिनमा हामी खाना पनि खाइहाल्छौँ। आज मैले यति बिहान उठेँ 7 बजीतिर, नत्र 5:30 बजे 6 बजे उठिहाल्छु। अनि यति बेलासम्म त मेरो सबै चिज भएर रेडी भइहाल्छ, सबै पाकेर। यी हेर्नु साथीहरू, छोरा कहाँ गएर बसेछ, एकदम कुनामा, औषधि खानाको डरले एकदम कुनामा गएर बसेछ।
लावा लावा कुर्सी छ,
आऊ हली छोरा औषधि खान,
जाउँ खाना। खाना यिनीहरूलाई दबाई खाइसक्यो,
आऊ हली बेबी।
देखा देऊ तब जाके बैठ्छ आराम होइन।
अहिले म
यो टुकुस। हेर्नुहोस् साथीहरू, अहिले छोरा खाइहाल्छ फटसे।
फट दिन खाइहाल्छ नि, मेरो छोरा ज्ञानी छ। ल ल हिलाउँछु रे।
यो आफ्नो औषधि आफै गराइरहेछ।
यसरी हिलाउँछन् भनेर थाहा पनि छ यसलाई। देउमै बनाऊ बब्बा। हेर्नु अनुहार कस्तो गराइरहेछ। मे कागत कति एमएल भनेछन्? 5 एमएल।
नयाँ जग खोले काल काल भयो जग
एमएलै देखिरहेको छैन म त।
केही हुन्न।
ल आ मेरो गोडीमा छिटो।
हेर्नुहोस् अब छोरा औषधि खान जान लाग्छ, अहिले फटसे खाइहाल्छ।
उहिलेको भाग्न लाग्छ यति।
हेर्नुहोस् कसरी गरिरहेछ।
छिटो।
अय्या साथीहरू हेर्नु छोरा कसरी गरिरहेछ।
मलाई पनि सुटु सुटु मन लागिरहेछ, के गर्ने
मैना मैना साथीहरू कैसे करते।
मैना। साथीहरू बिमार भए पनि करै छ, घरको पनि सबै काम गर्नुपर्छ अनि बच्चालाई पनि हेर्नै पर्छ। छिटो आऊ।
ले
म
उरे साथीहरू हेर टाइप हिँड्छ ध्यान कैसे करता कहता
बसेर भुइँमा बसेर खुवाउनु पर्छ। यस्तो तनाव छ यो के त, एक औषधि खान मन गर्दैन। ल
रुल्ला छ याते वहाँ रोज देखाए त हो
छिटो।
ले हले हले हले
बाबा नाकुन्ना भन, बाबा नाकुन्ना। छोडी बेबी, मेरो बेबी, मेरो खाएपछि त निको हुन्छ छोरा। किन हेर्नु यसरी।
रोज
यी उता हेर त गाइजहरू देखिन लाग्छन्, बोल्न लाग्छन् त।
पिले पिले
यो दबाई गन्न बसेको।
क्या खा ले नै देखाइ त वहाँ रियान के नाना पे हेर ले नै, रियान के नानी फे आहान फे और तोरी भान्जा फेनो सक्कु जाने माइजू फेनो हेर देख ले नै।
ले पानी, पानी ले,
अब तो या भान्जा दवाई खा ले नै कि या त सुघुर से ना।
पानी ले, आगर पानी दिउ।
ये देखो ये हेर्नु साथीहरू खाइसक्यो छोराले। हेर्नुहोस् यति राम्रो से खाइसक्यो, रुन लाग्थ्यो उस्तै रोइते है। ये हेरो या मैं खा लेनु कहिदेऊ।
गाइजन हेल गइदेऊ, मै खा लेनु। रे फेर खाले हो न बेराम भइबटो।
यो तब जुरी नै आएको हो, मैं दवाई खा लेनु को हो।
आजकल साथीहरू भाइरल जुरी चलेछ, घर घरमा हुन्छ यो।
भाइरल ज्वरो चलेछ साथीहरू, बच्नु होला किनभने साथीहरू अब हाम्रो त जे भइगयो भइगयो, औषधि खाएर यताउति, तर बच्नु होला, साँझतिर ननुहाउनु होला। आजकल समय चेन्ज भइरहेछ।
म साँझ नुहाएको
हेर्नु आफ्नै कारणले रियानको मम्मी आफैले त्यसको परिणाम भोगिरहेछन्। साँझ साँझ नुहाउँथे 8 बजे 8:30 बजे, अहिले हालत आफै खराब छ। मेरोमा फेरि रिसाउँछन् आफ्नै कारणले। हेर्नुहोस् कसरी हेरिरहेछन्।
नाइकी भात पकाएर नै सोच्लो
हेर्नुहोस् साथीहरू गाली गरिरहेछन्।
झन् त कन जाऊ रेस्ट गरे साथीहरू भन्दैन नि, कामले त्यति डर मान्छन्।
यी छोरा अब हेरिरहेको छैन। या हेर्देऊ बोल्देऊ नमस्ते मै दवाई खा लेनु कहिदेऊ। नै बोल्बो बोल्देऊ। तेरे ऐसे कराए। हेर्नुहोस् औषधि खाइसक्यो फाइनली।
फाइनली गाइज अब रियानको पापा दोकानतिर गइरहेछन् अनि म पठाउन गइरहेको छु उता ढोकासम्म। ल आ छोरा, त पनि जा। चल नै म जान्न छोरा दोकान, बाबा जा त बाबासँग जइबे, मै नाइ जिम न।
मै घरे रहम। रहि सकबे बाबा ठन? जा तो जा, भाग जाउँ, छिटो जाउँ, अब ढिलो भइसक्यो। यसमा
यसमा राखो।
हुन्छ।
साइकल रेडी छ साथीहरू। फाइनली पुरा बहुत 9 बज गए। अब मैं जाता हूँ साथीहरू, अरे जान लागेको छु।
हुन्छ गाइज, अब ब्लग पनि यहीँसम्म। ब्लगलाई पनि बाई बाई अनि रियानको बाबालाई पनि बाई बाई भन्छु।
मिल्नेछौँ नेक्स्ट भिडियोमा।
तबसम्म हेरिदिनु होला।